माटोको झन्डा देखाइदिनु ल। नमस्कार सबैजनालाई, म चाहिँ डाक्टर सन्ध्या थापा, प्रत्यक्ष उम्मेदवार क्षेत्र नम्बर 6 को। घर दैलो गर्दा गर्दा हामी चाहिँ देवीज ब्याग कलेक्सनमा आइपुग्यौँ। उहाँ हाम्रो के कर्णज्यू, कर्ण थापाज्यू, उहाँ चाहिँ मेरो क्षेत्र नम्बर 6 को प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
गणेश मन्दिरकै छेउमा।
उहाँको मन्दिर, गणेश मन्दिरको छेउमा उहाँको चाहिँ यो ब्याग पसल रहेछ, उहाँको वाइफको पसल रहेछ। अब यो भित्र हामी छिरौँ घर दैलो गर्दा गर्दा। यहाँ हेर्नु होला, यहाँ पनि भोट मागौँ। मान्छे छैन, मान्छे कोही कर्णजी नै बस्नुपर्छ यहाँ,
ए खोइ त मान्छे अनि।
अब यो घरमा अहिले मेरो मिसेस चाहिँ अहिले कता मार्केटतिर जानुभएको छ, होलसेलतिर।
कर्णजी नै। हजुर,
अब चुनाव प्रचार गर्दै गर्दाखेरि अब यहाँ आइपुगिएको छ। सबैजनालाई यो गणेश स्थानमा रहेको व्यावसायिक भाषा त नबोलाउँ होला है, गणेश स्थानमा रहेको यो देवी ब्याग कलेक्सन मेरो मिसेसले चलाउनुहुन्छ।
it doesn't matter. सुन्नु, म सबलाई भन्छु, बिजनेस गर्नुपर्छ, उद्योगीकरण गर्नुपर्छ, आफ्नो मेहनतको कमाइ गर्नुपर्छ। बिजनेस नभइकन यो देश पनि चल्दैन। हामीले बिजनेसबाट आफ्नो ट्याक्स तिर्छौँ, त्यसमा लजाउनु पर्ने कुरा छैन, बुझ्नु? समाजसेवाले पनि माथि देश चल्दैन, बिजनेस उद्योगीकरण गर्नुपर्छ, यो चाहिँ राम्रो कुरा हो। तर होस्, एक दिन हाम्रो हर्क साम्पाङ जब प्रधानमन्त्री बन्नुहुन्छ या हामी सदनमा पुग्छौँ, यो जति पनि ब्यागको कलेक्सनहरू छ हामी आफ्नै देशमा उत्पादन गरौँ, निर्माण गरौँ, होइन? अरू देशलाई चाहिँ हामी नेपालको, होइन, नेपालमा बनाएको ब्यागहरू पठाउँ। त्यो चाहिँ हामीले चाहिँ एकदम यहीँबाट, योबाट के हुन्छ भने हर्कवादमा आउँछ। ल, जय देश, जय माटो, जय नेपाल।
शुभकामना छ, जितको शुभकामना।
साधु साधु साधु।
ल हजुरले के राम्रो लाग्छ हर्क साम्पाङ?
मान्छे त देखाएको छैन, फोटोमा देखायो।
ए
अब काम गरेर राम्रो हुनु पर्यो, काम गरेर देखाउनु पर्यो, अनि बल्ल राम्रो लाग्छ होइन।
ए हस् ल, धन्यवाद। ल यसरी यो बानियाटा के ठाउँ भन्छ दाइ यो?
दाइको नाम
गङ्गपु। ल यसरी गङ्गपु भित्रतिर यसरी श्रम संस्कृतिमय बनेको जानकारी गराउँदछु। यहाँ डाक्टर सन्ध्याले आफै स्टिकरहरू यसरी टालिरहनु भएको छ।
ल, तपाईँकै प्रत्यक्ष उम्मेदवार हर्क साम्पाङजीको प्रतिनिधित्व गर्दै। हर्क साम्पाङ जिन्दाबाद, माटो जिन्दाबाद, माटो जेमा पनि माटो।
जिताएर डाक्टर सन्ध्या थापाज्यूलाई जिताएर अब काठमाडौँ बनाउने।
मै हो डाक्टर सन्ध्या थापा, प्रत्यक्ष।
श्रम गरेर काठमाडौँलाई हामी हराभरा गराउँछौँ। श्रम गरेर काठमाडौँलाई हामी हराभरा गराउँछौँ। चुनाव चिन्ह माटोमा तपाईँहरूले भोट हालेर डाक्टर सन्ध्या थापाज्यूलाई विजय गराउनु भयो भने चुनाव चिन्ह माटोमा भोट हालेर तपाईँहरूले सन्ध्या थापाज्यूलाई
यसरी डाक्टर सन्ध्या थापाले काठमाडौँ क्षेत्र नम्बर 6 मा आफ्नो चुनावी प्रचार प्रसार तथा घर दैलो अभियानलाई साँझसम्म पनि व्यापक दिइराख्नु भएको छ। एकदमै निरन्तर नथाइकन चाहिँ कुनै पनि थकान महसुस नगरिकन, त्यस्तो प्रभाव नगरिकन निस्वार्थ राजनीति गर्नको लागि यसरी उहाँले आफ्नो चुनावी प्रचार प्रसार अभियानलाई व्यापकता दिइराख्नु भएको छ। अहिले काठमाडौँ क्षेत्र नम्बर 6 तिर हुनुहुन्छ। यो भण्डारी टोलदेखि मुनि जाल्पा चोकदेखि तलतिर यो बानियाटार एरियामा हुनुहुन्छ। यो गाडी त बवाल छ त हो, खतरा छ त हौ गाडी त ब्रो यार, बवाल छ त हो, माटो आयो।
धराबाट उठेको लहर अब देशैभरि गुन्जिन्छ। सुन, को आयो? हर्क साम्पाङ आयो, सब भाग भाग भाग। देशको छोरो आयो, सब भाग भाग भाग। सत्य बोल्दा बोल्छ सब भाग भाग भाग। सिस्टमलाई ढल्छ सब भाग भाग भाग। हर्क साम्पाङ आयो, सब भाग भाग भाग। देशको छोरो आयो, सब भाग भाग भाग। सत्य बोल्दा बोल्छ सब भाग भाग भाग। बाटो खाली कर, बाटो खाली कर, पुरा सब हट। सब हट।
भोट। यो कुनै सहरको हल्ला होइन, एउटा क्रान्ति हो। धरानबाट उठेको लहर अब देशैभरि गुन्जिन्छ।
लिनु खै
अर्को साम्पाङ डेभलपमेन्ट टिम यहाँ पनि छ।
काठमाडौँको भण्डारी टोल हाइटमा आयो आयो चुनाव चिन्ह माटो आयो,
जय श्रम संस्कृति पार्टी। अर्को साम्पाङ डेभलपमेन्ट टिम जहाँ पनि पुग्छ।
चुनाव चिन्ह माटो आयो
आयो जय माटो।
आयो आयो माटो चिन्ह लिएर आयो, श्रम सस्कृति पार्टी आयो, माटो चुनाव चिन्ह।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको टोल घर आँगनमा, तपाईँहरूको घर आँगनमा, तपाईँहरूको घर आँगनमा माटो चुनाव चिन्ह लिएर, माटो चुनाव चिन्ह लिएर डाक्टर सन्ध्या थापाज्यू, डाक्टर सन्ध्या थापाज्यू आउनुभएको छ। तपाईँहरूले भोट गरेर
के आइपुग्यो हजुर?
यो घर घर पढ्न पर्छ के के छ।
ए ल, हर्क साम्पाङ चिन्नुहुन्छ?
चिन्छु।
कस्तो लाग्छ हजुरलाई भनिदिनुहोस् ल एक शब्द।
मैले खास अब पहिला त यो एकजना मात्रै हिँडे देखेर के जित्लान् र भने जस्तो लागेको थियो, विश्वासै गर्न गाह्रो थियो। अब अहिले जिते, अब यो संसदीय चुनावमा चाहिँ के हुन्छ थाहा छैन।
ए ए भनेपछि संसदीय चुनाव राजनीति निकै बुझ्नु भयो जस्तो भाषा सुनियो त।
हजुर।
तपाईँहरूको घर आँगनमा हामी माटो चुनाव चिन्ह लिएर, माटो चुनाव चिन्ह लिएर डाक्टर सन्ध्या थापा, डाक्टर सन्ध्या थापा तपाईँहरूको घर दैलो गरिराख्नु भएको छ। उहाँलाई तपाईँहरूले भोट दिएर विजय गराइदिनुहुन्छ भने हार्दिक हार्दिक अनुरोध गर्दछौँ। जय माटो, जय हर्क साम्पाङ।
आयो आयो माटो आयो, चुनाव चिन्ह माटो आयो।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
आयो आयो माटो चिन्ह आयो, चुनाव चिन्ह माटो आयो, माटो आयो।
हामी चुनाव चिन्ह माटो लिएर।
खै स्पिकर, खै स्पिकर माटोहरू, माटोलाई माया गर्ने मान्छे। आयो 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 माटो आयो, ओइ आयो माटो आयो, ओइ आयो माटो आयो, चुनाव चिन्ह माटो आयो, ओइ आयो चुनाव चिन्ह माटो आयो।
जय माटो। भोलि हामी मरेपछि माटोमै जानुपर्छ, त्यही भएर माटोमा भोट हाल्नुपर्छ।
हो र, मरेपछि माटोमा जानुपर्छ भनेर हो, राम्रो काम गर्छ भनेर होला नि।
माटोमै जाने हो, माटोमै भोट हाल्नुपर्छ। हो, सही हो।
कस्तो काम गर्छ त हर्क साम्पाङले?
हर्क साम्पाङले एकदम राम्रै गर्नुहुन्छ, एकदम। हामी पनि धरानकै हो, खुसी लाग्छ होइन। काठमाडौँ बसे पनि धरानकै माया लाग्छ।
हो, भोट हाल्न जानुहुन्छ?
जान्छु,
भोट हाल्न जानु पर्यो भन्ने भन्छ त।
जाने हो नि त।
अनि तपाईँ हामीले भोट हालिरहँदा फेरि अर्कै पार्टी आउँछ अरे फेरि।
हो,
अनि हालेन भने त अरू आइहाल्छ नि, होइन?
हालेन भने चाहिँ अर्को आउने।
अनि भोट हालेन भने त अनि आइहाल्छ नि, नहालेपछि अनि, होइन?
हो सही हो, जय माटो हो त।
ल है, जय माटो भनिदिनुहोस्। ल धन्यवाद। भोट माटोमै हजुर, भोट माटोमा, हट माटोमा हो।
घरकोलाई त भन्नुहोस् न।
ल हो
हामी श्रम संस्कृति पार्टीको हेर्नुहोस् है, श्रम गरेर देश बन्छ, भ्रष्टाचारीलाई भोट दिएर बन्दैन।
हो हो र,
बुझ्नु भने धरान बन्यो, अब काठमाडौँ बन्छ,
भोट हालेर काम छैन,
हो र भनेको
बुझ्नु भने
हाम्रो भोटले माथि जान्छ नि भ्रष्टाचार गर्छ।
खेरो जान्छ नि त अनि तपाईँको भोट माथि।
खेर जान्छ तपाईँको।
काङ्ग्रेस एमालेलाई चान्स दिने अनि
अहिलेको कानुन अनुसार तपाईँको बहुमत ल्याए पनि राष्ट्रिय सभा जिउँदैछ, राष्ट्रपति जिउँदैछ। दुई तिहाई आउनु पर्यो, दुई तिहाई ल्याउँछ त, दुई तिहाई
तपाईँको हो होइन, दुई तिहाई ल्याएनै पर्दैन नि त। अनि मिल्ने पार्टी छैन भने अरू पार्टी मिलाउन सकिन्न।
त आउनु पर्यो नि। अरू पार्टी मिलेर त अब सबै आफ्नो आफ्नो
तपाईँको एउटै पार्टीले दुई तिहाई ल्याउनु पर्ने होइन नि त, त्यो संसदको सङ्ख्या पो दुई तिहाई हुनुपर्ने हो त।
त्यो संसदको सङ्ख्या दुई तिहाई हुनु पर्यो।
संसदको सङ्ख्या दुई तिहाई होला। ल के अरे हर्क साम्पाङले ल्याउला 12वटा सिट मानौँ, कुलमान घिसिङले ल्याउला 15वटा सिट, घन्टीले ल्याउला 100वटा सिट, होइन? त्यो गर्दै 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 त आफ्नो मन मिल्ने पार्टीहरू त अनि दुई तिहाई पुग्दैन।
मन मिल्ने भए त अहिले मिल्दा भइहाल्थ्यो नि।
तर त्यहाँ गएपछि त मिलाउनु पऱ्यो नि त, देशको लागि मिलाउनु परेन।
त्यहाँ गएपछि त उही सिट मात्रै मिलाउने हो, गाह्रो छ है।
भएन यो चाहिँ मलाई पटक्कै चित्त बुझाएको छैन कुलमान घिसिङ घन्टीमा।
ल भोट केमा यसपालि भन्नु? घन्टीमा, सहकारी ठगलाई।
हजुर होइन, त्यो त अब अरूले कैयौँले ठगेका छन्, हेर्नुहोस् छन्, अरूले ठगेका चाहिँ सबै गोलखाडी हुने यहाँ होइन, हाल्नुपर्छ बिस्तारै बिस्तारै।
अनि अरू पनि छ, अरू पनि छ होइन, सबैलाई हाल्नुपर्छ। सबैलाई, रविलाई नि हाल्नुपर्छ, उसलाई होइन, रविलाई नि हाल्नुपर्छ, काङ्ग्रेसलाई नि हाल्नुपर्छ, एमालेलाई नि हाल्नुपर्छ, रविलाई नि हाल्नुपर्छ।
होइन, उसले गरे हो भने उसलाई पनि हाल्नुपर्छ, ठगे हो भने उसले पनि हाल्नुपर्छ। तर अदालतले होइन, अदालतले तपाईँ अदालतलाई विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
रवि पनि हो। अदालतले विश्वास गर्छु नि, किन नगर्ने?
हो, अदालतलाई विश्वास गर्ने, अदालतले रवि चाहिँ
क्लिन चिट दियो त, क्लिन चिट दियो त, क्लिन चिट।
फेरि त फैसलै भएको छैन, कहाँबाट फैसला हुन दिनु न।
अनि क्लिन चिट नदिए कसरी निस्क्यो त? धरौटी बिगो बिगो भने के हो? आयो आयो चुनाव चिन्ह माटो आयो, हर्क साम्पाङ आयो आयो, चुनाव चिन्ह माटो लिएर आयो, डाक्टर सन्ध्या थापा आयो, डाक्टर सन्ध्या थापा आयो।
अलि बेसरी माटो भन्नु पर्यो।
सर नमस्कार,
नमस्कार सर।
हजुरलाई आज यहाँ केही सोध्नु मन लाग्यो। हामी यहाँ साथीहरू चुनावी प्रचार प्रसारको अभियानमा रहँदाखेरि भेट भयो।
हजुर, मेरो नाम मिलन तामाङ, घर गोर्खा अजिरकोट गाउँपालिका वार्ड नम्बर 2 सिस्ने भन्ने गाउँमा पर्छ।
हजुरको परिचय एकचोटि पाउन। ए हजुर पनि अनि श्रम संस्कृति
म श्रम संस्कृतिको फलो, मैले श्रम संस्कृतिलाई फलो गरेको चाहिँ लगभग 4-5 वर्ष भयो।
ए अँ
अनि त्यसदेखि उहाँको हर्क साम्पाङ सरको चाहिँ भिजन अनि यो सिद्धान्तहरू चाहिँ एकदम राम्रो लाग्छ। त्यो भएर म चाहिँ उहाँको एकदम बिग फ्यान हो।
ए उहाँको के के कामहरू देख्नु भएको छ?
उहाँको श्रमको कामहरू देख्छु होइन, उहाँको एकदमै पोजिटिभ भाषणहरू देख्छु। अनि त्यो भएर म चाहिँ उहाँको एकदम ठुलो बिग फ्यान हो।
ए
म चाहिँ अब तनहुँमा जान्छु। तनहुँमा चाहिँ हाम्रो राजु गुरुङको चाहिँ उहाँलाई चाहिँ साथी नभएको कारणले म हिजो चाहिँ कुवेतबाट आएको हो।
ए ए
अब म भोलि काठमाडौँबाट भोलि गोर्खा जान्छु। अनि म चाहिँ फेरि उहाँ सरसँग चाहिँ जान्छु।
ए भनेपछि तपाईँ कुवेतबाट यो चुनावको लागि आउनुभयो क्या?
हजुर हजुर, म कुवेतबाट चुनावको लागि आएको।
हर्क साम्पाङलाई भोट हाल्न कुवेतबाट आउनुभयो?
हजुर हजुर,
ए कति भोट छ त तपाईँहरूकोमा?
मेरो फ्यामिलीबाट 3 भोट हो होइन। अनि म चाहिँ अब गाउँमा गएर सबै गाउँलेहरूसँग चाहिँ सँगै बसेर।
तपाईँ चुनावकै लागि आउनुभएको नेपाल?
हजुर हजुर
ए भनेपछि हर्क साम्पाङ जस्तो मान्छेले देश विकास गर्न सक्छ।
हजुर, एकदमै उहाँको चाहिँ भिजन एकदम राम्रो लाग्छ। उहाँको चाहिँ के अरे भिजन सुनेर नै आयो म चाहिँ।
ए, उहाँको बोली वचनहरू तपाईँलाई किन रुखो लागेन?
बोली वचन चाहिँ उहाँको रुखो नै हो। अनि म चाहिँ उहाँको रुखो भए नि उहाँको भिजन राम्रो लागेर चाहिँ
काम गर्न उहाँलाई चान्स दिनुपर्छ।
काम गर्ने शैलीहरू एकदम राम्रो लाग्छ। त्यो भएर चाहिँ म एकदम उहाँको चाहिँ एकदम सपोर्टर हो।
ए, भनेपछि तपाईँ चाहिँ अब भोटका हाल्नको लागि कुवेतबाट आउनुभयो। कति दिनको छुट्टी लिएर आउनुभयो?
म छुट्टी चाहिँ मेरो 3 महिनाको हो। अनि 3 महिनापछि चाहिँ म के अरे उतै जान्छु।
ए, भनेपछि अब तनहुँ गएर सघाउनुहुन्छ त्यहाँको उम्मेदवारलाई?
तनहुँको उम्मेदवार राजु गुरुङलाई म सघाउने।
ए, उहाँको सबै सम्पर्क नम्बर लिइसक्नुभयो?
हजुर, उहाँलाई मैले फलो गरेको छु। उहाँको नम्बर यहीँ छ होला।
ए हस्, ल धन्यवाद, ल खुसी लाग्यो।
हस्।
व्यक्तिसँग होइन साँचो कुरा बोल्दा रिस उठे त्यो दिन नै खोइ त। रवि बालेन कुर्सान सबैलाई एउटै लाइन, काम देखाउ जनता हेरिरहेछ, this is आयो बाटो खाली गर, साँचो बोल्दा कुर्सी जाने डर। आयो बाटो खाली गर, साँचो बोल्दा कुर्सी जाने डर। बाटो खाली गर, बाटो खाली गर, बाटो खाली गर। फेक प्रेम फेक कुरा सब हटान, म भोटो हिँड जिम्मेवारी।
ल आज अब खाजा खानाहरू खाइसकेर फेरि चुनावी अभियानमा उहाँहरू लागिरहनु भएको छ।
चल्दैन अब कामले बोल्छ हर्कको ऱ्यापले नै चल्छ सब। हर्क आयो गेम ओभर फेक मान्छे।
हामी पनि एक दिन गर्व गरौँ म काठमाडौँको हो भनेर है। जस्तो उहाँहरू चाहिँ एकदम धरान भन्दै बित्तिकै गर्व गर्छन्, हर्क साम्पाङ भन्दै बित्तिकै है पूर्वको मान्छे गर्व गर्छन्। ल ल जित,
डाक्टर सन्ध्या थापा।
केही प्रश्न छ?
अहिले भर्खर भेट्दैछु त।
म घर दैलो अब घर दैलो कति भ्याउनु पर्छ है, बल्ल यहाँ पुगेको छु है। ल केही प्रश्न भयो भने प्रत्यक्ष उम्मेदवार चुनाव चिहान जिल्लामा रहेको माटो हर्क साम्पाङ है, मनपर्छ नि? हस् ल, प्रत्यक्ष उम्मेदवार संसदीय पार्टी हर्क साम्पाङज्यूकोबाट माटो चुनाव चिन्ह मनपर्छ है हर्क साम्पाङ? ल अब एकजनालाई भोट दिनुपर्छ है, एक पार्टीमा मात्रै भोट दिनुपर्छ, त्यही भएर ल माटोमा दिनु ल योपालि। हस् म पढ्नु माटो डिफ्रेन्ट एकदम चुनाव चिन्ह हेर्नु त माटो। ल आमा
हर्क साम्पाङ आयो,
मनपर्छ?
श्रम गर्ने पार्टी है।
क्यामेरा चाहिँ अफ गरी गर्नु न है।
सुन्न, देश यो देश बचाउनको लागि लजाउनु हुँदैन होइन। ल देश बचाउनको लागि लाज मान्नुहुन्न होइन, देश बेच्नुको लागि लाज मान्नुपर्छ है। ल मिडियामा पनि आउनुपर्छ, खुल्ला तरिकाले आउनुपर्छ, हर्क साम्पाङलाई समर्थन गर्नुपर्छ है। ल भन्नु जय माटो, ल
जय माटो। काम गर्ने पार्टी।
ल बाई। हर्क साम्पाङ चिन्नुहुन्छ? मनपर्छ?
मनपर्छ।
ल यो पालि माटो है। ल
होइन हुनुहुन्छ उम्मेदवार डाक्टर सन्ध्या।
म यो
भोट केमा माटोमा। हजुरको घर दैलोमा श्रम गर्ने पार्टी श्रम सस्कृति पार्टि आयो। चुनाव चिन्ह माटोमा, समृद्धिको बाटोमा, बेल्चा घैँटी चलाऊ, देशको विकास
ल हर्क साम्पाङ जय माटो।
हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ भोट केमा, भोट केमा,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। माटोमा,
माटोमा, माटोमा, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
भोट केमा, हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ
आयो माटो, आयो माटो, आयो यसपालिको चुनाव चिन्ह
माटो।
आयो, माटोमय गराउनु पर्छ।
यसपालिको भोट माटोमा, हर्क साम्पाङलाई समृद्धिको बाटोमा
है, भोट माटोमा है आमा।
श्रमदान गरौँ, देशको विकास गरौँ,
श्रमदान गरौँ, देशको विकास गरौँ।
आयो है हजुर, आयो है हजुरको घर दैलोमा बेल्चा घैँटी चलाउने पार्टी श्रम सस्कृति पार्टि।
ओ
बेल्चा पनि हाल्छ, घैँटी पनि हाल्छ।
श्रम सस्कृति पार्टि हर्क सम्पाङ। ल मनपर्छ हर्क सम्पाङ?
गर्न पर्यो, मन पर्छ।
ल
सूर्य भोट माटोमा।
यस
देशको लागि, देशको लागि अब देश
प्रिन्सा राई छ नि, प्रिन्सा राईलाई म राम्रोसँग चिन्छु।
हजुर, ओके ओके ओके,
त्यो बहिनीलाई फोन गरेको थिएँ, फोन नम्बर दिएको थियो मलाई, अनि कन्ट्याक्ट गरेको फोनै उठेन। त्यस पछाडि म चाहिँ हर्क साम्पाङलाई नभेटे नि एकदमै धेरै
हजुर।
ल म सचिवालय हो, तपाईँको फोन नम्बर दिनुहोस्।
शुभकामना छ उहाँको पार्टीलाई, उहाँ सबैलाई।
तपाईँले हामीलाई जोडेर सहयोग गर्न सक्नुहुन्छ विभिन्न ठाउँमा होइन। ल फोन नम्बर दिनुहोस् त।
ओके,
हर्क सम्पाङ चाहिँ 16 गते आउँदै हुनुहुन्छ।
हजुर हजुर, 49 70 12 43।
भेट्नु पर्छ। 9849 70 1242 42 2 2 2।
नाम भन्नुहोस् त।
प्रत्यक्ष उम्मेदवार
कता पऱ्यो हजुरको?
एकदमै शुभकामना हजुर।
हजुर
घर चाहिँ गोर्खा हो, अहिले त यहीँ हो, मनमै छु।
यता कता छ पछि?
बस्नु आउनु। ल जे बोल्नु पर्छ।
ल बस्नु।
ए ल भिडियो बनाउने। ल ल ल। श्रम सस्कृति पार्टि हर्क सम्पाङ माटो चुनाव चिन्ह चिन्नुहुन्छ नि? हजुर, मनपर्छ?
मन परिहाल्छ नि, माटोमा बसेर माटो मन नपर्ने नि हुन्छ भने।
ल ल, योपालि त्यसो भए माटोमा चुनाव चिन्ह।
ल हुन्छ, हस्, योपालि माटो जिन्दाबाद।
हस् हस्, माटो जिन्दाबाद हो, माटोमा चुनाव चिन्ह दिनलाई। ल धन्यवाद। ल ल, यता कसले बाँडिएछ यो?
माटोमा भोट हाल्नु होला है।
यो जेन्जीलाई पनि दिनुपर्छ
यसपालिको चाहिँ मत चाहिँ गफ गर्नेलाई होइन, काम गर्नेलाई।
काम गर्नेलाई। ल जेन्जी
जेन्जीले भोट चाहिँ बुझेर मात्रै हाल्ने, हल्लाको पछि कहिले पनि नलाग्ने।
है,
यसपालि मैले नयाँ जेन्जीहरू हल्लाको पछि लागेको धेरै देखाएको छु।
देख देख्दै देखेको छु हो। ल
त्यो चाहिँ बुझ्नु होला, बरु भोट हामीले नहाल्नु फरक परेन, देश बच्नुपर्छ।
मगर अस्ति तपाईँले भेट्यो होला, म मगर समाज अस्ति आएको थिएँ भेजामा है। पढ्नु हर्क सम्पाङ। ल मनपर्छ नि हर्क सम्पाङ? ल योपालि चुनाव चिन्ह माटोमा है। ल
अन्जुलीभरिको माटो है नानी, अन्जुलीभरिको माटो।
ल,
यी हेर त।
अस्ति मैले पनि यही ड्रेस लगाएको थिएँ है। ल
चिन्ह माटो।
ल, जय माटो भन्नु।
जय माटो।
ल जय माटो। ल जहाँबाट पनि दिन पाइन्छ, आउनु होला। 16 गते कसले माइकिङ गर्ने? त्यो रेकर्ड गर्नु न 16 गतेको पनि।
ए 16 गते नै गर्नु सही त हो त नि।
तपाईँको घाँटी होइन थाक्छ 16।
नमस्कार। धेरै कोसिस गरेँ, दुईचोटि गइसकेँ म उहाँ।
ल उहाँले ए ल ल, ए
अहिले सँगै हिँड्ने हो कि, तर मेरो मान्छे
भन्नुहोस् न नाम,
यहाँ
मान्छे आउँदैछ कि अनि त्यहाँ कुरिरहेको मेरो बाल गुरुङ।
नाम भन्नुहोस्।
ल यहाँ यहाँ दाइ भनिदिनु, मेरो क्षेत्रबाट उहाँ बाल गुरुङ। आज हामी चाहिँ टोखाको यो आज वार्ड नम्बर 8, 9, 10, 11 मा आज हामी यो के भन्छ घर दैलो गर्दैछौँ।
घर दैलो
त्यही घर दैलोमा हुँदाखेरि धेरै जस्तो आज हाम्रो मेम्बरसिप लिनुभयो, श्रम सस्कृति पार्टीको स्टिकर लिनुभयो, ब्याच लिनुभयो। त्यही गर्दा घर दैलो गर्दा गर्दा उहाँ पनि भेट्नुभयो हाम्रो बाल गुरुङजी। उहाँ एकदम माटोमै माटो प्रेमी, हर्कवाद, हर्क पतला एकदम मन पराइदिने। उहाँले मलाई धेरै खोज्नुभयो, त्यसको लागि एकदम सरी दाई। म अलिक धेरै मेसेजहरू आइराखेको हुन्छ, मैले कति मेसेज रिप्लाई गर्न पाइराखेको हुँदैन।
हाम्रो टोलमा छर्नु पऱ्यो क्या।
यो अब उहाँले चाहिँ हजुर तिन कुनैमा एकछिन बन्द गर्न लगाउनु, त्यो बन्द गर्न लगाउनु न एकछिन भने बन्द गर्न लगाउनु।
मेरो मान्छे
के हो? हो तपाईँहरूको यो आवाज हर्क सम्पाङजीको थ्रुबाट मेरो। ल रेडी, ल बोल्नु।
हेलो, हामी चाहिँ काठमाडौँ 8 नम्बर हाम्रो लागि चाहिँ एकदम बेस्ट भने हर्क एकदमै
16 गते धेरैभन्दा धेरै बाइक लिएर आउनु होला रेलीमा। अनि 3 कुनैमा उहाँको बृहत आमसभा हुँदैछ। ल स्टिकर
हर्क सम्पाङ दाईको लागि हामी ज्यान पनि दिन्छौँ, हाम्रो उहाँले गर्ने हो। अरू सब यो के अरे यो सबै बिचौलियाहरू हो, गफ मात्र हान्ने। हाम्रो हर्क सम्पाङ दाईको लागि ज्यानै दिन्छ, हामी ज्यान हालिदिन्छ।
उहाँहरू फेरि युवा जेन्जीहरू होइन, अनि यस्तोले यस्तो बोल्यो भने अनि म जस्तो डक्टर हजुर मनपर्छ?
माटो सर, माटो माटो।
ल माटो। ल हर्क सम्पाङ आए। ल माटो चुनाव चाहिँ है, मनपर्छ नि हर्क सम्पाङ?
जिन्दगीमा नो मिस्टेक। त्यो सोसल मिडियाबाट गलत सलत बोलेर केही काम छैन हर्क सम्पाङको, हो किन? धरान भनेर भ्याइसक्नुपर्छ। अरूले चाहिँ जति खुट्टा ताने पनि हर्क सम्पाङको केही मतलबै छैन। मतलब छ होइन? अरूले बोल्नेले पहिला काम गरेर देखाउनु पर्यो नि, होइन? ल तपाईँले माटोमै दिनुपर्छ है, हेर्नु है, तपाईँले अघि दोमत पनि राख्यो भने गयो देश, होइन? धरानमा पानीको हेर्नु, अनि तपाईँहरू काठमाडौँको मान्छे पानी खान आ गरेछ है। त्यही भएर योपालि जाति यता त नहेर्ने, हर्क सम्पाङजीले प्रुभ गरेर देखाउनुपर्छ, हो किन? धरानलाई धुलोमुक्त, पानीयुक्त, अनि उहाँ जस्तो मान्छेको प्रतिनिधित्व त हामीले गर्दैछौँ। हर्क सम्पाङजीको जिताउनु पर्यो, त्यसपछि उहाँ प्रधानमन्त्री बन्छ, त्यसपछि देश कस्तो हुन्छ होला भन्नु त? हेर्नुहुन्छ नि। ल योपालि नौचिन माटोमा है, ल पढ्नु है। ल हो, म हर्क सम्पाङजीको टिमबाट। मनपर्छ हर्क सम्पाङ? हो, ल पढ्नु।
श्रम गरौँ देश बनाऊ।
ओ हेर्नु त, हर्क सम्पाङ आउनु पर्यो नि त।
जिताउनुहोस् अब पानी खान यहाँको पानी।
धरानले पानी खाइसक्यो, काठमाडौँले पानी खाएन।
पानी खानु पर्यो पहिला कुरो, हामीले पानीको ढल विकास हुनु पर्यो, पानीको हुनु पर्यो।
हो। अनि हेर्नु, मैले यही लेखेको छु। ल ल मेरो क्षेत्र नम्बर 6 मा हेर्नु, मात्रै ढल निकास पानी, त्यही कुरा गरेको छु, फुलबुट्टे कुरा केही गरेको छैन मैले। हस् ल, जय माटो है, माटो गर्नुपर्छ है। ल तिमीले बुझ्नुपर्छ, जय माटो। ल ल है, योपालि हर्क सम्पाङले जसरी पनि जिताउनुपर्छ, उहाँलाई जिताउनु, फेरि मलाई जिताउनुपर्छ।
जय माटो। ल
हस् ल पढ्नु होला है आमा, एकदम। म यो प्रत्यक्ष उम्मेदवार, यो भन्नु नपरोस् कि प्रत्यक्ष उम्मेदवार आएन, त्यही भएर आउँदैछु म। उहाँहरू मेरो टिम बाँड्दैछन्, तर म देखि परिरहेको छु है। हस्
बाटो छोड छोड भन्दै हिँडौँ।
त्यही त। हर्क साम्पाङ भोट माग्न आयो ल भाइ।
एक दुई शब्द के बोल्नुहुन्छ कि?
माटो चुनाव चिन्हमा ठिकै छ।
यसमै सहमत छु।
ल हस्,
साम्पाङ कस्तो लाग्छ तपाईँहरूलाई?
ए हर्क साम्पाङजीको एकदम राम्रो छ।
ल ए ल बोल्नु, कस्तो लाग्नुहुन्छ तपाईँलाई हर्क सम्पाङजी?
होइन, ठिक छ। हर्क साम्पाङजीको सिद्धान्त र भिजन अलिकति राम्रो छ।
समिता
पछिल्लो समय नेपाली राजनीतिमा छर्लङ्ग उदाइराख्नु भएको एउटा नक्षत्र तारा हो हर्क साम्पाङ। उहाँ जस्तो भिजन भएको र देशलाई माया गर्ने स्वच्छ व्यक्तित्व हाम्रो नेपाललाई आवश्यकता छ र आशा गरौँ यो 2082को यो मध्यावधिको चुनावमा हर्क साम्पाङको माटोको पार्टीले बहुमत लिएर सरकार बन्छ र हर्क साम्पाङ प्रधानमन्त्री बन्नुहुन्छ र जुन उहाँको एउटा सपना छ हर्कवाद चाहिँ नेपालमा एउटा स्थापित गर्ने, यो योजना चाहिँ उहाँको सफल हुन्छ, यो सपना उहाँको साकार हुन्छ भन्ने आशा छ।
साधु साधु
र हामी यसमा सबैजना देशभक्ति नेपाली युवाहरूले र आम दाजुभाइ तथा दिदीबहिनी बुवा आमाले यो हर्क साम्पाङको अभियानमा जोडिएर साथ दिनु हुन म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु। जय देश, जय माटो।
नमस्कार, म चाहिँ ए मैले दिइसकेँ।
ठिकै छ। उहाँ हाम्रो समीर तामाङको एरियाको फेरि दमकको।
ए ल ल ल, ओके ओके ओके।
उहाँ इलामको। यसो एक दुई शब्द सोध्नु न।
ल श्रम सस्कृति पार्टि हर्क सम्पाङ, म यो प्रत्यक्ष उम्मेदवार फेरि। ल पढ्नु होला। हस् हस्। ल माटो टी सर्ट लगाए फेरि भन्ने हर्क सम्पाङ।
हर्क सम्पाङ जिन्दाबाद भन्छौँ हामी।
हर्क, ल।
के अरे टी सर्ट चाहियो।
ए माटो, माटोमा पो हर्क
ल। हो माटो हो नि त हर्क सम्पाङ। ल ल।